साथीहरू, हामीलाई 11-12 आइएससीमा साइन्स विषयमा फिजिक्स भौतिकशास्त्र पढाउनु हुने हाम्रा शिक्षक बिमलचन्द सरको अहिले चाहिँ जताततै फेसबुक खोल्दाखेरि चाहिँ उहाँको निधन भएको, उहाँको सबैले पोस्टमा भावपूर्ण श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली लेख्दै पोस्ट गर्नुभएको छ। के यो कुरा साँचो हो र? म त पत्याउनै गाह्रो छ। शिक्षकहरूको यसरी किन मृत्यु भइरहेछ? केही महिना, केही एक वर्ष अगाडि हाम्रा अङ्ग्रेजी शिक्षक लच्छीचन्द सरको पनि कसले पो के पो हिर्काएर, के पो कसले पो हानेर मृत्यु भयो भन्ने, निधन भयो भन्ने खबर सुनिएको थियो। आज चाहिँ बिमलचन्द सर जो बोल्नमा एकदमै अगाडि, कसैको सामु नझुक्ने, एकदमै विद्यार्थीलाई पनि मोटिभेसनल, एकदमै हौसला दिन सक्ने शिक्षक, फिजिक्सका साइन्सका आइएससी 11-12लाई पढाउने, वर्षौँदेखि पढाउँदै आउनुभएका बेलौरी महाकाली माविका शिक्षक बिमलचन्द सरको पनि मृत्यु भएको खबरले म स्तब्ध भएको छु। उहाँको चिरशान्तिको कामना गर्दै उहाँको आत्माले शान्ति पाओस्, उहाँको वैकुण्ठ बास होस्, स्वर्गमा बास होस् भन्न चाहे। एकदमै दुःख, मनैदेखि दुःख भए म आज एउटा शिक्षक गुमाउँदा। यसरी शिक्षक गुमाउनु पर्दा धेरै दुःख लाग्दो रहेछ आफूलाई पढाएका शिक्षक। किन यसरी अकालमै शिक्षकको निधन भइरहेको छ? बिमलचन्द सरले किन यस्तो निर्णय गर्नुभयो होला, त्यो थाहा भएन मलाई। एकदमै दुःखद खबर छ साथीहरू। सम्पूर्ण विद्यार्थी, सम्पूर्ण आफन्तजन, हामीलाई पढाउनुभएका शिक्षक कञ्चनपुर बेलौरी नगरपालिका, कञ्चनपुर जिल्ला बेलौरी नगरपालिका माविमा महाकाली स्कुलको मावि तहका शिक्षक, फिजिक्स र साइन्सका शिक्षक हुन्। आज जताततै फेसबुकमा पोस्ट देखिएको छ। एकदमै दुःख छ, दुःख लागेको छ मलाई। किन यस्तो निर्णय गर्नुभयो भनेर धेरैले पोस्ट गरेका छन्। जहाँसम्म लाग्छ उहाँले आत्महत्या गर्नुभयो भन्ने मलाई शङ्का लागिरहेको छ, किनभने किन यस्तो निर्णयमा पुग्यो भन्ने पोस्ट चाहिँ जताततै देखिरहेको छु म। अझ भावपूर्ण श्रद्धाञ्जली, हजुरको स्वर्गमा बास होस्।